6 बजेको छ बिहानको। आमा चाहिँ यहाँ बिहान बिहान मकै भुट्दै हुनुहुन्छ। आमा कति बजे उठेर मकै भुट्नु भयो?
4 बजे।
4 बजीदेखि? ए, 4 बजीदेखि उठेर दुईवटा भाँडा मकै भुटिसक्नु भएछ। अझ अलिकति बाँकी छ। बोरामा भटमास छ, भटमास पनि भुट्न बाँकी छ अझ। आमाले मकै भुट्दै हुनुहुन्छ। गाउँको लोकल मकै हो यो चाहिँ। लोकल मकै भुटेको खाँदा चाहिँ अर्कै टेस्ट आउँछ। जुन यो हामीले कृषिबाट किनेर रोपेको मकै चाहिँ खल्लो स्वाद आउँदैन, त्यसमा चाहिँ त्यो अलि के खाएको के खाएको अलि त्यो फ्याचक फ्याचक मात्रै हुन्छ। यो हामीले यो पहिल्यैदेखिको उहिल्यैदेखिको रोप्दै आएको मकै हो। यो चाहिँ खाँदा मिठो खाइरहँ जस्तो लाग्छ। त्यही भएर यो चाहिँ लोकल सेतो सेतो मकै हो हाम्रो। यो मकैको पिठो बनाउँदा चाहिँ सेतो कलरको हुन्छ। जुन त्यो कृषिको मकैको चाहिँ पिठो पहेँलो कलरको आउँछ। यहाँ मकैमा फुल उठ्दैछ। यो मकैमा चाहिँ भर्खर भर्खर मकै भाँचेर भुटेको बेला चाहिँ उठ्दैन। अहिले चाहिँ यो भाँचेकै 1 वर्ष हुन लागिसक्यो, त्यही भएर फुल उठेको छ। फुल उठे पनि टेस्ट चाहिँ उस्तै आउँछ। मकै भुटेको कसरी भुटेको छ त्यसमा चाहिँ मकै साह्रो नरम हुने भर पर्छ र मकै पनि छान्नुपर्छ। मकै अब मैले भुटिसकिनु भयो। अब भटमासको पालो। यो कालो भटमास, यो कालो भटमासको नाम चाहिँ के हो? के भटमास रे आमा?
खोइ के भन्नु, थाहा नै छैन मलाई त।
थाहा नै छैन। कालो भटमास नामै कालो भटमास आएको नाम। कालो हाँडी जस्तै कालो छ भटमास चाहिँ। हाँडी हो कि भटमास हो छुट्टिरह्यो। अनि त्यो आमाको हातको चाहिँ किन छोप्नु भएको त? त्यो हात डढ्छ भनेर?
यो डढ्छ भनेर, कालो लाग्छ भनेर। हात डढ्छ पनि, कालो लाग्छ पनि।
पहिलो घान भटमास पाक्यो। अब कति एक घान पकाउनु पर्छ आमा? फेरि भुट्नुपर्छ? ए, एक घान, ए दुई घान भटमास, दुई बाटा मकै। छ हाम्रो भटमास। यो हाम्रै बारीमा उम्रेको भटमास हो। यो चाहिँ हाम्रो घरको सबै आफ्नै घरमा रोपेर उमारेर फलाएको मकै भटमास। अहिले आमाले कालो भटमास भुट्दै हुनुहुन्छ। यो चाहिँ सेतो भटमास, यसको नाम चाहिँ चाइनिज भटमास भन्नुभयो होइन आमा? चाइनिज भटमास यो त सेतो। भटमास र मकै रेडी भयो। यो भुट्न चाहिँ आमालाई 3 घन्टा टाइम लाग्यो। आमाले फापर सफा गर्दै हुनुहुन्छ। अघि नै ढुङ्गा माटो चाहिँ केलाइसक्नु भयो। यो चाहिँ धुलोहरू झार्नु भयो। ल, अब फापर पिन्न सुरु गरौँ। एक तोला।
त्यो तोला मसिनो।
यो फापर पिन्दैछु, आमा फापर केलाउँदै हुनुहुन्छ, म पिन्दैछु।
राम्रो
पानी हाल्यो भने के हुन्छ आमा फापरमा?
छुट्टिन्छ।
ए यो बोक्रो छिटै राम्ररी निस्किन्छ। पानी मिसाएर अब पिन्ने हो गुटुङछौँ। The power of friendship. Why? What does it mean? ल हेर्नुहोस् मेरो तागत, म त एक औँलाले घुमाउन सक्छु।
के अरे
यी बुढी औँलाले मात्रै घुमाउन सक्छु म त। यहाँ आमाले छान्दै हुनुहुन्छ, म चाहिँ यहाँ पिनेको लास्ट लास्ट हुन लाग्यो।
चालेको भन न।
चालेको चालेको भनेको छानेको भनेको मैले। यो चाहिँ छानेर बोक्रो फालेर अनि फेरि त्यो पिठो चाहिँ फेरि पिन्नुपर्छ। दुई स्टेपमा पिन्नुपर्छ, एकचोटि सकेपछि अर्को स्टेप फेरि पिन्नुपर्छ। क्यामराम्यानको त असिस्टेन्ट पनि छ पछाडि।
ऊ त अर्को नाङ्लो थियो, मलाई अर्को नाङ्लो ल्याइदियो त कान्छा जानु त।
असिस्टेन्ट, क्यामराम्यानको असिस्टेन्ट त्यहाँ बस्दैछ। यो रेडी भइसकेको पिठो, यो चाहिँ केलाउन बाँकी, बोक्रो अलिअलि छ। यसमा चाहिँ गुदी र बोक्रो फेरि पिन्नुपर्ने, सिँगै बोक्रो, सिँगै फापर र गुदी छ। त्यो चाहिँ फालेको बोक्रो आमाले केलाउँदै हुनुहुन्छ। एकचोटि चालिसकेपछि, यो चालिसकेपछि यस्तो अलिअलि बोक्रो र ठुल्ठुलो दाना भएको चाहिँ फेरि दोस्रोचोटि पिन्दैछु म चाहिँ।
दोस्रोचोटि।
ओ गाह्रो भयो, एउटा हातले पिन्न गाह्रो भयो। यतातिर त अघि ठुलो पानी परेर यहाँ पिठो पिन्ने पनि रोक्नु पर्यो, फेरि पिन्दै हुनुहुन्छ। ए अघि पिने सकेको पिठो चाहिँ यति, फापरको पिठो यति रेडी भयो, अलिकति बाँकी छ।